शेर्पा साथीहरू, सुरुवात राम्रो कुराबाटै गर्नुपर्छ। मेरो आमा पनि शेर्पा भएको हुनाले म आधा शेर्पा नै हो, त्यो भएको हुनाले मेरो शेर्पा धेरै साथीहरू छ र शेर्पाको म जहिले पनि मामा घर आएको अनुभव गर्दछु। आज थुप्रै कार्यक्रम अरू थिए, तर पनि ती सबै चिजलाई पर सारेर साम्दे शेर्पा प्राथमिकतामा डेफिनेटली पर्छ, किनभने ऊ मेरो साथी हो। कलेजमा एउटै होस्टलमा निमी दिदी हुनुहुँदो रहेछ, निमी दिदी नमस्कार, उहाँलाई थाहा छ। कलेजमा हामी एउटै होस्टलमा 6 वर्षसँगै बस्यौँ र त्योभन्दा होस्टलको बिचमा सधैँ बस्न पाइँदैन थियो, त्यो बिचमा बाहिर डेरा पनि हामीले ठमेलमै लिएका थियौँ र त्यहाँ बस्थ्यौँ। र ऊ भाइ पछाडिको भाइहरूले ठुलो स्वर नगरिदिनुहोस्, क्याटरिङको भाइहरू, यो सिरियस कुरा भइरहेछ है। Sorry for this. भाइ एकजना जानु पऱ्यो हाम्रो हिमालयन संस्कृतिको भाइ, उनीहरूलाई भन्नलाई उसले बुझेन कि क्या हो। अनि हामी एउटा त्यो लेभलको साथी हौँ, सँगै बस्थ्यौँ, लङ्गौटिया यार भन्छ हिन्दीमा, त्यही लेभलको साथीहरू हौँ, थियौँ, रह्यौँ र सदाकालमा रह्यौँ। स्टेजमा, काठमाडौँको स्टेजमा साम्दे शेर्पा र म सँगै नै आएको हो र 6 वर्ष हामीले एउटै स्टेजमा धेरै लामो काम गऱ्यौँ र त्यस पछाडि विभिन्न स्टेजहरूमा, राष्ट्रिय स्तरको प्लेटफर्महरूमा ऊ पनि गयो र म पनि भाग्यवश जाने मौका पाएँ। हामी पैसा नहुँदा हलुवा चोरेर खान्थ्यौँ होस्टलमा। अब कसको उसको चाहिँ मलाई चाहिँ रुगा लागिराख्ने, अहिले पनि मलाई रुगा लागिरहेको हुन्छ। अनि त्यसको चाहिँ नाक एकदम कडा थियो, अनि कसको कोठामा चाहिँ हलुवा घिउ भुटिरहेको छ, गाउँबाट घिउ पठाइदिएको हुन्थ्यो, त्यो भुटेर गर्दै सुँग्दै गएपछि यसकोमा छ भनेपछि अनि त्यो घिउ चोर्छ कि भनेर सबैले बन्द गरे हुन्छ क्या चाबी हजुरको। अनि हामी त्यो अस्कुल होस्टेलको चौथो तल्लामा पनि बाहिर झ्यालबाट झ्यालमा जान सक्थ्यो सामने, अनि म चाहिँ वर बस्ने चेक गर्नलाई, अनि त्यो झ्यालबाट गएर अन्डा र त्यो हलुवाहरू चोरेर खान्थ्यौँ। हामीसँग पैसा डेफिनेटली कम हुन्थ्यो, विद्यार्थी समय थियो, हाम्रो आफ्नै आर्थिक उपार्जन गर्ने उपादेयता मतलब त्यो बाटो थिएन। र साम्दे शेर्पा चाहिँ यो ठेक्का गर्थ्यो, ऊ मभन्दा उमेरले 2 वर्ष जेठो हो, अनि ठेक्का गर्ने अनि त्यो च्याखे थाप्ने भन्ने मैले त्यही बेला थाहा पाएको, दर्ता गर्दो रहेछ। अनि त्यो पठाइदियो, पठाइदिएपछि अहिले त्यो हुनेले म काम गर्छु, तिमीहरू चाहिँ यो 10-10 हजार तिमीहरू ल्याऊ भनेपछि ठ्याक्क पैसा आउने, साम्दे शेर्पासँग चाहिँ हजार हजारको हुन्थ्यो, अनि हामीलाई खाजासाजा खुवाउँथ्यो। त्यसपछि बिस्तारै हामी स्टेजमा गयौँ। स्टेजमा जाँदाखेरि उसले सुरुवात गर्यो, पहिलो गीत थियो, त्यो बेला एयरपोर्टमा सुनको तस्कर हुन्थ्यो, एकदमै सुनको तस्करी हुन्थ्यो, पञ्चायतकाल थियो। र त्यो पहिलो गीत म सम्झिन चाहन्छु मेरो कलेजको डेको त्यो प्यारोडी गीतबाट हामीले सँगै सुरु गरेका थियौँ। बियरभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडाभन्दा रातो। यति भनेपछि त्यो कलेजको बेलाको उमेर भनिन्छ, कुखुराको सुली बाङ्गो देख्दा पनि हाँस उठ्ने उमेर हो त्यो। भनेपछि यति भनेपछि मान्छे यसरी हाँस्थे, एकदमै हाँस्थ्यो। यो साइनोले एयरपोर्टमा लै गाडी सक्यो जारो, दिनमा पनि रातमा पनि आइरहन्छ सुन बोक्ने चरो, आइरहन्छ सुन बोक्ने चरो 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 चरो। उसले त्यो पछाडि भन्थ्यो। म नर्मल नै गर्थेँ, उसले कमेडीमा गर्थ्यो। त्यसरी हाम्रो सुरु भयो। म एउटा उद्घोषक पनि थिएँ, म उद्घोषण गर्थेँ, उसलाई साथ दिन्थेँ, किनभने गिटार उसले बजाउँथ्यो, ऊ राम्रो एउटा प्रतिभाशाली मान्छे थियो। बाहिर हिँड्दा साम्दे शेर्पासँग मात्र एउटा बाइक थियो, माउन्टेन बाइक, त्यतिखेर 12,000 पर्थ्यो। त्यो निमी दिदीहरूलाई थाहा छ, निलो। अनि यसो औँलाले, यस्तो एउटा औँलाले बोक्दा पनि बोकिने हल्का त्यो स्पोर्ट्स बाइक, एकदम त्यो 12-14 गियरको, त्यो बेला 3 गियरकै हुँदैन थियो, 12-14 गियरको। अनि त्यसमा हामी जय नेपालतिर सिनेमा हेरेर जान्थ्यौँ। अनि आउँदाखेरि साम्दे शेर्पाले जहिले पनि मुखले साइरन बजाउँथ्यो, किन हामीलाई बाटो छोड्दैन, गरेर बजाउने, सब गाडी साइड लाग्ने, अनि हामी त्यो डबल लोड भएर जान्थ्यौँ। त्यसपछि पञ्चायतकालमा राजनीतिक मुभमेन्टमा जाँदाखेरि हामी एउटा राजनीतिक पार्टीको भातृ सङ्गठनसँग सम्बद्ध भयौँ। त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन भन्ने थियो। पञ्चायतकालमा कम्युनिस्ट हुँ भनेर बाहिर निस्किनु भनेको कस्तो थियो भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ।
तर हामी निस्क्यौँ, एउटा जोस थियो, त्यो जोस त्यो बेलाको एकतन्त्रीय अटोक्रेसीको विरोधमा थियो। अनि बिहानै 5 बजे गएर जुलुस गर्ने हामी, होइन, क्षेत्रपाटीतिर 40 जना गएको हुन्थ्यौँ, पत्रिकाले 400 जनाको भव्य जुलुस भयो भनेर लेख्थ्यो अनि हामी हाँस्थ्यौँ। त्यसलाई अलिकति मोरल सपोर्ट पनि थियो होला। अनि राति चाहिँ हामी वाल पेन्टिङ गर्थ्यौँ, यति वाल पेन्टिङ गर्थ्यौँ। अनि मेरो चाहिँ अक्षर राम्रो भएको म पेन्टिङमा बस्थेँ, अनि म लिडर हुन्थेँ, मैले मार्किङ गरेर गरिदिने बाहिरको, अनि भित्रको पेन्ट चाहिँ अरूले गर्थ्यो। अनि अब के गर्ने त भन्दा साम्दे शेर्पालाई चाहिँ अब गस्ती राख्यौँ हामीले। हामी चाहिँ लेख्दै जाने, फासिस्ट तानाशाही एकतन्त्रीय पञ्चायती व्यवस्था मुर्दाबाद, यो लेख्नु पर्यो वालमा। अनि त्रिचन्द्रको वालहरूमा चाहिँ कस्तो हुन्थ्यो भने त्यहाँ त एकदमै दरबार नजिक भएकोले सबै आउने र मेन ठाउँ त्यो भएको त्यहाँ लेखियो भने चाहिँ भयङ्कर ठुलो हुन्थ्यो भन्ने थियो। अनि साम्दे शेर्पासँग साइकल भएकोले गस्ती चाहिँ साइकल उसलाई राख्यौँ, किनभने पुलिसको त्यो बेला यस्तो गाडी हुँदैन थियो, डन्ठा बोकेर हिँड्दै आउँथ्यो पुलिस, 8-10 जनाको गस्ती हुन्थ्यो। एन्ड then मैले अलिकति समय लिएँ Satyamohan sir, with due respect, यो किनभने उहाँहरूको लागि मैले यो भन्न जरुरी छ। एन्ड बाहिरपट्टि लेख्ने, पुलिस आएपछि साम्दे शेर्पाले परबाट साइकलमा आइरहेको उसले सुसेल्नु पर्ने एउटा सिग्नल थियो, मलाई सुसेल्न आउँदैन, उसलाई आउँथ्यो। अनि त्यो सिग्नल भएपछि हामी वालबाट फुत्रुक्क जान्थ्यौँ। उसले यस्तो ठुलो वाल थिएन, ठिक्कको वाल थियो, फुत्रुक्क भित्र जाने, मसीहरू सबै रेडी ट्याक्टर लेखेर पुलिस उसले सिग्नल दिने बित्तिकै जाने, साइकल गइरहेको हुन्थ्यो। म लेखिरहेको थिएँ, अब सिटी आउँछ भनेर ढुक्कै छु नि त, म त सिटी आयो भने जान्छु, उसले परैबाट देख्छ साइकलमा छ, ऊ त हाम्रो गस्ती त हामी त पुलिसभन्दा एक इन्भेस्ट के भन्छ एडभान्स टेक्नोलोजीमा छौँ त्यो बेलाको लागि। एकैचोटि त ओ डिसी पुलिस आयो पो भन्छ त्यसले त है। त्यसो भन्ने बित्तिकै पुलिसले थाहा पाइहाल्यो यो डिसीले लेखिरहेको रहेछ भनेर। भोलिपल्ट हामी साइन्स कलेज होस्टेलमा आएर मलाई पक्रेर लिएर पनि गयो होइन। अनि किन भन्या भनेर पछि भन्दाखेरि होइन, अब पहिला त पुलिस आएको थिएन, कता हेरिरहेको थियो, पुलिस यहीँ नजिकै आइसकेछ, आत्तिएर सुसेल्न भुलेर उसले एकैचोटि डिसी आयो भन्दाखेरि म चाहिँ सोह्रखुट्टेमा 3 दिन जति बसेँ पनि। ती चिजहरू थियो। र पछि हाम्रो पारिवारिक सम्बन्ध पनि अझ बढी प्रगाढ भयो। उसको मुवा आउनु भएको छ, मुवा नमस्कार, सामदेको मुवा। मेरो बहिनी पनि पछि हङकङ गएको थियो, मेरो भेट भएन। र मैले त्यो एउटा डकुमेन्ट्रीको बेसमा बडो भावुक भएर बनाएको थिएँ। साम्दे शेर्पासँग यति धेरै हाम्रो सम्बन्धहरू रह्यो। त्यसपछि गीत लेख्ने, कविता लेख्ने, कार्यक्रमहरू गर्ने, पोलिटिकल उसहरूमा जाने, साम्दे शेर्पा जेल पर्यो 2.5 महिना 3 महिना हामी शिक्षक आन्दोलनलाई सपोर्ट गर्न गएका थियौँ। मैले नेवारी भाषामा जानेको पद्मरत्न या त त्याकादिश सम्पूर्ण प्रतिगामी तत्त्व या त बुकादिश भन्ने पनि त्यही पोस्टर लेख्दा गरेको। हामी त्यति धेरै त्यो पोस्टर लेख्यौँ, त्यति धेरै छाप्यौँ, हामी त्यसरी चाहिँ काम गर्थ्यौँ। किनभने पद्मरत्न त्यो बेलाका लागि मैले फेरि यसलाई राजनीतिक रूपमा अहिलेको हिसाबहरूसँग नजोडियोस्, त्यो समय कालखण्डको कुरा गरिरहेको छु। त्यो कालखण्डका लागि साह्रै नै प्रगतिशील मान्छे हुनुहुन्थ्यो र हामीले उहाँलाई त्यसमा सपोर्ट गरेका थियौँ। सम्पूर्ण प्रगतिशील विचार भएका, प्रजातान्त्रिक विचार भएका कुनै पनि मान्छेले उहाँलाई सपोर्ट गर्थ्यो। अनि त्यसरी चाहिँ हामीले राजनीतिक रूपमा पनि धेरै कामहरू गऱ्यौँ। र पोस्ट फेजमा आइसकेपछि साम्दे शेर्पाको जीवनमा अलिकति फ्रस्ट्रेसनहरू आयो। त्यो फ्रस्ट्रेसन सँगसँगै उसको मदिरा सेवनको क्रम पनि अलिकति बढ्यो र बिस्तारै उसलाई बिरामीले समात्यो। त्यस पछाडि साम्दे र मेरो भेट भएन, लामो समय भेट भएन, व्यक्तिगत रूपमा भेटै भएन। उसले पनि सायद खोजेन, मैले पनि खोजिनँ, हामी कुनै सामाजिक सञ्जालमा पनि साथी रहेनौँ। र त्योभन्दा अगाडिको पार्टमा जाँदा दिदी देख्दा मैले सम्झेँ, मेरो कलेजमा हुँदाहुँदै लभ पर्यो, भ्यालेन्टाइन्स डे छ, अनि मेरो श्रीमती नेवार थरको श्रेष्ठ, अनि उनीसँग मेरो प्रेम भइरहेको थियो। अनि सधैँ अब भेट्न नपाइने, त्यो बेला फोन सोन यस्तो हुँदैन थियो, अनि जब भेट्ने हुन्थ्यो त्यो बहुत हुन्थ्यो। सधैँ भेटेको बेलामा पैसा हुन्छ भन्ने जरुरी हुँदैन थियो। सबैभन्दा सस्तो होटल चाहिँ होटल उत्से भन्ने थियो थैँटीमा, त्यो त्यहाँ चाहिँ खाना भने त्यो धेरै बेर खाना पाइने होइन, थुक्पा लिएर टक्क बसेपछि खाना पाइने, अनि पैसा हुँदैन थियो। पैसा नभएपछि अब भेट्ने दिन त भेट्ने भने त भेट्न जानु परिहाल्यो, भेट्ने भनेको छ यार साम्दे के गर्ने भनेपछि म छु भन्थ्यो, साम्देसँग पैसा हुँदैन थियो। अनि साम्दे साइकल लिएर पैसा लिन जान्थ्यो, म त्यो ठाउँमा बसिरहेको हुन्थेँ, गर्लफ्रेन्ड अगाडि छ, म यहाँ छु, खानेकुरा आइसक्यो, गोजीमा पैसा छैन होइन, साम्दे सर पैसा खोज्न गएको छ, आउँछ भनेर पैसा आउँथ्यो। त्यो लेभलमा हामी चाहिँ काम गर्थ्यौँ।
अनि मलाई थाहा छ साम्दे शेर्पाले पैसा माग्ने भने पनि कि ङिमी दिदीसँग हो। ङिमी दिदीहरू त्यतिखेर धेरै, अहिले पनि उहाँहरू हुनुहुन्छ, तर त्यो बेला एकदमै लाइमलाइटमा हुनुहुन्थ्यो, माउन्टेनियर्स। अनि उहाँहरूको ठमेलतिर पसलहरू थियो। अर्को हाम्रो तेन्जिङको दिदी हुनुहुन्थ्यो। अनि उसले पैसा माग्ने भने त्यही दिदीको दोकानमा। अनि साम्दे शेर्पा नआएसम्म मलाई त्यो थुक्पाको स्वाद, चियाको स्वाद केही पनि आउँदैन। अब पैसा छैन, अब भरे भाडा मार्न पर्ने हो कि यहाँ भनेर। गर्लफ्रेन्ड चाहिँ अगाडि भन्नु पनि मिलेन पैसा तिमीतिर भन्नु है, भर्खर भर्खर लभ परेको छ। अनि त्यसपछि झ्याक्क साम्दे शेर्पा साइकल लिएर आएर ठ्याक्क आएर यस्तो अनुहार हेरेपछि त्यसको अनुहार उज्यालो छ भने चाहिँ पैसा आयो भन्ने हुन्थ्यो। अनि पैसा आयो भने टक्क खाएर एकछिन गफ गरेर हामी जान्थ्यौँ। मेरो विवाहको भोज पनि साम्दे शेर्पाले आफ्नो ठुलबुवाको होटल गौरीशङ्करमा गराइदिएको थियो, त्यो बेलाको राम्रै होटल थियो। पोस्ट फेजमा उसँग मेरो भेट भएन। भेट नभएपछि अचानक मैले त्यो विभिन्न शेर्पा साथीहरू हेरिसक्नु भएको डकुमेन्ट्री हो, त्यसमा पनि भनेको छु कि उसँग मेरो भेटै भएन। तर यति हाम्रो मन मिल्थ्यो, त्यो मन मिलेको कारणले होला कि कहिले पनि मसँग इन्टरनेटमा कहिले पनि कुरा नभएको एउटा साम्दे शेर्पा अचानक इङ्ल्यान्डमा डाक्टर नावाङ छपल शेर्पा चाहिँ मसँग लाइनमा त्यो कुरा गरिरहेको थियो। अनि दिनेश दाइ के छ यताउति भनिरहेको थियो। अनि मैले ठिकै छ, के गरिरहेको छौ तिमी भनेर भनेको, ए साम्दे दाइ पनि उता अनलाइनमा छ न्युयोर्कबाट, कुरा गर्ने हो भन्यो। अनि मलाई फिल भयो। अनि उसले चाहिँ कन्फरेन्स गर्यो। कन्फरेन्स गर्दाखेरि मैले कुरा गरेँ साम्देसँग। मैले मिखाइलो मिकासा भने, मिखाइलो मिकासा भनेको चाहिँ हाम्रो एउटा थ्योरी थियो। त्यतिखेर मिखाइल गोर्बाचेभ एकदम हिट हुनुभएको थियो। मिखाइल गोर्बाचेभ एकदम हिट हुनुभएको त्यो बेला, त्यो रसियाको ब्रेकअप हुने बेला थियो। अनि अमृत साइन्स कलेजमा अब हामी राम्रै गफ गर्ने मान्छेहरूमा पढ्थ्यौँ, अनि सबैजना केटाहरू हुन्थे होस्टलमा। अनि चिया खानु एकदम धेरै पर्ने हो, त्यो सबैलाई चिया खुवायो भने पैसा सकिने। चिया खान मन लाग्यो भने चाहिँ सबै कुरा गरेर अनि मिखाइलो मिकासा भनेपछि साम्दे शेर्पा पछाडिको गेटबाट उताबाट ओर्लिन्थ्यो, म अर्को पर्खाल नागेर अर्कोतिरबाट जान्थेँ र ठमेलको चिया पसलमा गएर हामी चिया खान्थ्यौँ, अनि फेरि फर्केर आउँथ्यौँ। अनि त्यसले मलाई फेरि त्यही सम्झाएर भन्यो कि मिखाइलो मिकासा भन्यो भने मैले मिखाइलो मिकासा भने। अनि त्यहाँबाट के गर्दैछस् भनेर भने, अब म अमेरिकामा बाट फर्किँदैछु, न्युयोर्कबाट 2 दिनपछि आउँदैछु भनेर भने। ल आइज नि त, आएर भेटौँ भनेर भने। राम्रै कुरा भयो। अनि परिवारको कुराहरू सोधपुछ गर्यो, मेरो छोरीको बारेमा सोध्यो, मेरो वाइफको बारेमा सोध्यो, मेरो बारेमा सोध्यो। त्यो भगवान्ले सायद जुटाएको थियो होला, जुराएको थियो होला मेरो अभिन्न मित्र भएकोले भनेर। त्यति लामो समय पछाडि उसँग मेरो त्यति बोलचाल भयो र अन्त्यमा ऊ त्यहाँबाट न्युयोर्कबाट उड्यो। मेरो भेट्ने अभिलाषा त्यही नै सिद्धियो र त्यसपछि ऊ हरायो र पछि थाहा भयो कि ऊ यो संसारमा रहेन। आज साम्दे शेर्पा छैन। ऊ एउटा प्रतिभाशाली मान्छे हो। आजको पुस्ताले जति पनि क्यारिकेचरहरू गर्छन् त्यसको जननीको रूपमा म उसलाई मान्छु। फ्रेगमेन्टेड रूपमा क्यारिकेचर सबैले गरेका थिए, तर क्यारिकेचरलाई नै एउटा विधा बनाएर र बढीभन्दा बढी मानिसहरूको क्यारिकेचर गर्न सक्ने, कपी गर्न सक्ने, मिमिक्री गर्न सक्ने उसँग पोटेन्सियालिटी थियो। र आजको हास्य कलाकारहरू जसले मिमिक्रीहरू गर्नुहुन्छ, दोस्रो पुस्ताका हास्य कलाकारहरू, उहाँहरूले धन्यवाद दिनुपर्छ कि जानी नजानी उहाँहरूको गुरु अथवा सुरुवात गर्ने एउटा पायोनियर मान्छे साम्दे शेर्पा हो। उसको नाममा शेर्पा साथीहरूले आफ्नो समूहबाट विविध प्रकारका उसलाई जीवन पर्यन्त पनि लामो समयसम्म पनि तपाईँ हामी नरहँदा पनि सम्झिरहन सकिने एउटा नाम साम्दे शेर्पाको नाममा यसरी चाहिँ अवार्ड राखिदिनु भएकोमा अथवा पुरस्कार अथवा सम्मान राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन्छु। साम्दे शेर्पा मेरो अभिन्न मित्रमा म श्रद्धाञ्जली अर्पण गर्दछु। आज यहाँ उपस्थित सबैमा नमस्कार।